हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म अब त जङ्गली मेन दाजुकोतिर जाँदैछु भ्लग बनाउँदै, त्यहाँबाट भिडियो खिच्दै म के अरे माथि नङ्ग्रे डाँडासम्म पुग्छौँ। अनि यता दिवस दाजुहरू चाहिँ माथि बाटो खनेकोतिर जाँदै हुनुहुन्छ, कोइच भाइ अनि दिवस दाजु चाहिँ उहाँहरू चाहिँ यो बाटो नाट्रिक ओपनको निगरानीमा जाँदै हुनुहुन्छ। दर्शकबिनहरू हाम्रो भिडियो देखाउनु thank you, नमस्ते।
त्यहाँ बस्नु त, किनभने यो त सम्झना हो नि त बिर्सिनु। होइन त्यही भिडियो होइन कि फोटो के
आएन है
ल चौधरीको
पैसा अब
पैसा ल्याउनु भएछ, पैसा
पैसा चाहन्छु नि।
पैसा पो ल्याउनु भएको रहेछ त तपाईँले त। सुटिङ त सुरु भएको सकेन नि।
गजब है। नमस्कार, म चाहिँ दिवस राई किराँती।
हजुर
अब हामी चाहिँ माथि रोड खन्दैछौँ, त्यहाँ निगरानीको लागि जाँदैछौँ यसो हेर्नलाई। भूमि भाइ चाहिँ यहाँबाट अब गएर त्यही जङ्गली म्यानको गाई लगेर नङ्ग्रे जाऊ न, खर्क सिरिजको सुटिङ भइरहेछ, त्यहाँको गाई चाहिएको छ केटाहरूलाई माथि, अनि माथि गोठमा लगेर भूमि चाहिँ जान्छ। जङ्गलीलाई पनि लानु नि,
लाने बुढो जान्छ कि जाँदैन? जान्छ होला।
जङ्गली त जाँदैन पनि।
जुठो गर्दै हुन्छ दिदी चाहिँ। खाना खाउनु भतिज भतिजु। हजुर यस्तो यो
फोटो हान्दैछु
है गुराँसको फुल, यो राष्ट्रिय फुल।
ठाडै रहेछ यहाँ त फेरि।
ठाडो छ यो त।
अलिकति यो चस्मा फर्केर निक्लिने रहेछ।
हजुर फेरि यहाँको पा चाहिँ नातिले जोडले खायो। पा चाहिँ साह्रो सिपालु नाति खानुमा।
रोड हिँडेको
खाजा बनाउनु भएको?
खाजा बनाउनु हो।
ए हजुर नानीलाई। ए ल नानी चाहिँ कहाँ सुतिसकेको?
त्यहाँ सिँगान र
खेल्दैछ।
ओहो, को मान्छे हो?
एहे यो निशा त लु, यो निशा धुनी दियो मम्मीले।
नमस्ते युनिसा राई।
ल ए भागेको मम्मी गेन्दी पो त। Bye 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 bye.
जङ्गल
ओ हजुर छ छ फ्यु फ्यु गर्दैछ।
जङ्गल छैन त्यहाँ बस्नु है।
नाति कोइच भाइ, कोइच भाइ, मिस्टर कोइच। अहिले चाहिँ जङ्गली मेन दाजुकोमा आइपुग्यो। आज चाहिँ विशेष गरी जङ्गल मेन दाजुको चाहिँ गाईहरू सुटिङमा मैले लान सघाउनु पर्ने, त्यसैले आएको। यहाँ जङ्गल मेन दाजुको गाईहरू चाहिँ क्यारेक्टरहरू हाम्रो खर्क सिरिजमा गैँडेले चाहिँ हेर्ने, त्यसको लागि चाहिँ नङ्ग्रेतिर जान्छौँ हामी।
5 लाख दिए पनि माथि घर बनाउँछु मान्छे। त के भन्नु, काम गर्छ
हजुर आउँदैछु यहाँ है दाजुहरूलाई
जङ्गल दाइ। भूमिसँग गाई नङ्ग्रे लानु पऱ्यो एकछिन त्यो सुटिङलाई
सघाउन आएको तपाईँलाई म पनि यहाँ सघाउन आएको।
लानु नि, अनि फर्काइल्याउनु।
खाना खानुभयो दिदी?
खाएको छैन।
के गर्नुभएको त?
के खाना खानु बिचमा?
अँ थाल चाहिँ साह्रो मजाले धुनुपर्छ यसरी।
तेरो दिदीले भातै पकाउँदैन, के खान्छ?
कोही गाउँले निक्लेको छैन होला माथि।
गाउँलेहरू गएको छैन त्यो कोही पनि?
खै त्यहाँ त थाहा भएन। रोटे रोटी जान्छ होला अनि अझै।
यति बेला निस्किँदैन। डोको त गजबले बुन्नुभएछ भन।
एउटा मागेको छ क्या युकेतिर।
ल टिप त तपाईँको युके पुग्ने भयो त।
हजुर,
ल तपाईँ मर्नुभयो भने पनि तपाईँको सिप रहन्छ कि के हो युकेतिर म्युजियमको लागि?
मागेको छ, मागेको छ र बुनिदिएको क्या पट्टा। त्यति अरू चाहिँ आउँदैन मलाई।
अनि हाम्रो ठुटे दाजुले चाहिँ
ठुटे बुढोले
खुम्ची आउँदैन
चित्रसम्म सिकेन छ हौ ठुटे बुढोले,
किन नि नसिकेको?
चित्रसम्म बुन्छु म।
कोब्रो बुनेको हाँस उठेर।
छोक्रोहरू अन्त कहाँ बुढाकै सक्छु त अनि।
माया तल रहेछ।
आँखा पनि देख्दैन त नि अब त कहाँ नि।
त्यसै भन्दै थियो।
त्यसो भने निक्लो, लाज लाग्यो होला क्या आफूले पनि।
अँ
बाटो हेर्नु पऱ्यो कि अब यहाँ बसिन्जेल बस्ती शिव प्रसादजीले हेर्नुभयो।
हजुर
हामी चाहिँ गाउँलाई माया गर्ने, हामी भूमिपुत्र। म काठमाडौँ बस्छु होइन, अब युके पनि बस्छु, तैपनि गाउँलाई चाहिँ, गाउँको लागि चाहिँ हामी उहाँबाट पनि यहाँसम्म आउँछौँ।
अस्ति चाहिँ नि धरान बस्नुहुने हाम्रो शिवप्रसादजी आएर 15 दिन यहाँ खट्नुभयो, यो बाटोमा हेर्नुभयो। अनि फेरि उहाँलाई पालो दिएको, म चाहिँ काठमाडौँबाट आएको, त्यही बाटोको लागि अहिले चाहिँ आएको। यो खर्क सिरिजको साथीहरू के गर्दैछन् काम भनेर पनि आएको। कोइस र म चाहिँ यहाँ जाँदैछौँ माथि बाटो हेर्नु। आज हिजो गइयो भूमि भाइसँग बाटो, अब यहाँ म 10-15 दिन बाटो कुर्छु।
हजुर
गाउँ विकासमा त्यसरी खट्नुपर्छ साथीहरू। देश विदेशमा भएका, सहरमा भएका साथीहरूलाई पनि आफ्नो गाउँ चाहिँ बिर्सिनु हुँदैन है भन्ने सन्देश छ हाम्रो, होइन? हामी चाहिँ गाउँको लागि यसो गर्छौँ है, एका त टाढा टाढाबाट पनि आएर गाउँको विकासको लागि खट्छौँ। किनभने विकास गर्ने भनेको अब गाउँमै हो, हामीले हेर्ने, सहर बजार त किन गर्नु, होइन?
गाउँमै हो। एकदम सही कुरो हो दाजुजी। यसरी चाहिँ अब आफूले सकेसम्मको सानो सानो होइन साथ सहयोग आफ्नो तह तब्काबाट गाउँलाई माया गरियो भने गाउँ केही माथि हदसम्म चाहिँ अब उठ्छ र गाउँको विकास हुन्छ, स्तर उन्नति हुन्छ होइन। गाउँलाई हेला नगरौँ होइन। अब प्रायः चाहिँ के हुन्छ भने यो गाउँमा हुर्क्यौँ, जन्म्यौँ, बढ्यौँ, यही माटो खेलायौँ तापनि हामी अब ठाउँमा पुगेपछि चाहिँ चटक्कै बिर्सिने हुन्छ नि त।
जहाँ पुगे पनि आफ्नो गाउँ चाहिँ नबिर्सौँ।
हामी नेपालीहरूको स्वभाव माया चाहिँ मुखले चाहिँ गरिन्छ प्रायः चाहिँ अब है, तर व्यवहारमा चाहिँ हुँदैन। म ती नेपाललाई माया गर्छु, हाम्रो देश नेपाल भन्छौँ, तर पनि अब यसरी चाहिँ दिवस दाजु चाहिँ खट्नुहुन्न, खटिँदैन, कमै मात्रामा हुन्छन्। खट्न त खट्नुहुन्छ, एका दुई अब हुनुहुन्छ।
जहाँ गए नि आफ्नो गाउँ चाहिँ बिर्सिनु भएन क्या मान्छेले।
हजुर हजुर,
दामलेर पनि लानु।
हजुर के
दामहरू लानुपर्छ होला हौ।
कता हौ? माथि पुराहरू त्यहाँ खिच्छ अनि यसो चराउँदै ल्याउनु न, नङ्ग्रे पो लानुपर्ने। जान त जान्छ गाईहरू त सुइसी गइहाल्छ गान्टेमा।
गान्तेमा आउनु भनेको छ।
बिस्तारै एउटा कि बुकमा चाहिँ बाँधिराख्नु नि। आम्माहो यार, बुढो मान्छेलाई फुर्ती छ नि, मासु लाग्दैन बिहे गर्छु भन्छ यार।
फुर्ती निमा हो,
बुढो
कस्तो कपालै कपाल पो छ त सुँगुरको त, बाख्राको त।
मेहेन्दी ल्याइदिएको बँदेल पो जस्तो छ यो त नि।
आमारे त मारे
छुर्पीले मन पऱ्यो भनेर
खानु ल,
अचार ल्याउन, अचार खाउँ।
छोर्पी क्या
छुर्पी खानु
भोलि पठाइदिनु पर्ने अरे।
दाँत दुख्छ
पठाइदिने। मही चाहिँ भने खान्छ है, दुध मही चाहिँ घिउ
कहाँ भानी छ खान पाक्नु चानिङको अनि
किन त्यसो गर्नु? उसलाई के छ त त्यो तपाईँको मासु भनेको?
ल, कहिले झुन्डाको मासु कहिले छुँदैन
अनि फिफीमा राख्नु त, तपाईँको त फिफीहरू थियो त मासु राख्नुको त हो, त्यस्तो भित्र राख्दिनँ क्या, जहाँ चाहिँ खाँदैन नि।
छ।
अँ चाहिँ चहले
उक्टेकै पुग भनेको
धुन चाहिँ मान्न चित्तर भइरहेछ बिरालो नि। यो दाम्रो चाहिँ हो,
तान्नु पर्दैन होला हौ, बोकिराखौँ न।
त्यो बाँध्ने होला गोठमा होला खट्टा नि।
छेउमा चाहिँ होला एकछिन दुईजना खाटुन्छ होला।
ल ल बुढो जानु न त्यो।
अब त्यो दाजु र कोइस भाइ चाहिँ माथि रोडतिर जाँदै हुनुहुन्छ, रोड हेर्नु, नयाँ ट्रेक ओपन हुँदैछ, त्यो हेर्नु जानुभएको उहाँहरू।
रोड हेर्नु त्यहाँ खन्दैछ यहाँ, अब यसो देखाउनु पऱ्यो नि होइन।
हस् हुन्छ दाजु, भरे भेटौँला नि है।
सकभर चाँडै चाँडै सक्नु भन्नु नि केटाहरूलाई, निकै तलैसम्म गाउँ घुम्नुपर्छ।
हजुर हस् हुन्छ।
खानु लाग्नु माथि यसरी ए
ल अब हामी चाहिँ दिदीसँग गाई खोलेर लाने, गाई खोलेर अब नङ्ग्रेतिर लानुपर्ने। जाडो जाडो पनि छ मौसम, पानी पर्ला जस्तो छ।
झरिता होला
कुन त झरिटा भनेर ल झारी पऱ्यो भने त फेरि केही पनि छैन ओढ्नेहरू। दाम्रो पनि लैजाउँ न एक दुईवटा,
दुईवटामा हुन्छ होला हौ।
दुईवटा लैजाउँ न दाम्रो चाहिँ। ल म खोल्छु है त्यो गोरुहरू चाहिँ। ल हिँड हौ भो, हिँड हिँड हिँड, आज त माथि डाँडातिर हो, हिँड हिँड।
हो हो
आइज फर्के म फर्के आइज।
हो हो
बो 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 हिँड्नु
भला हो
बो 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 स्किल बो हिँड्नु भो। गान्टे हिँड्नु गान्टे चाहे पनि बोकिलेछु भयो। के हेर्नुभएको नि हजुर? के हेर्नुभएको? ओ बो हिँड बो हिँड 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 बो हिँड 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 नङ्ग्रे नङ्ग्रे डाँडा हिँड हो माली। के हो नि यिनीहरूले चाहिँ हान्नु खोज्छको। बो ओ ओ
उता उता
ओ जो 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 बच्चा यो पनि अब बिहाउने पल्लो चाहिँ अगाडिको चाहिँ पानी खाओस् न, मजाले तिर्खाएछ यो त। आमा हो तिर्खाएर यति खायो पानी। अब अर्को चाहिँ खाँदैन पानी, खाँदैन रहेछ यो त। त्यो चाहिँ तिर्खाएको थिएछ हौ। ल हिँड हो। अब चाहिँ कात्तिकै डाँडा आइपुग्नु लाग्यो। कात्तिकै यहाँबाट गान्टे गान्टेबाट मात्रै नङ्ग्रे त कहाँ लाँदैछ मेरो धनीहरूलाई आज भन्दै होला नि गाईहरू पनि मिठो खुवाउनु लाँदैछ भन्दै जाँदैछ गाईहरू खुसी साथ। उभौली लागेको, अब उभौली लागेको भन्दै होला। लेक जान्छ नि त उभौलीमा त मासतिर। अँ दुईवटा लिएको डोरीहरू कि धेरै चाहिने नि, दुईवटा चाहिँ लिएको। आमा कसम नातिको के नि त्यस्तो फेरि टेक्छ है त्यो जोगाउन।
यो जब कोइन निकालियो, के पो डायमन्ड निकाल्यो नि, त्यहाँबाट चाहिँ यो कोइन तान्नु मिलेको। र हामीले लकी यो 100 पाउनुलाई
ल
हाम्रो यो गोरु पर्छ।
लकी 85 छ होइन, 85 90 95 भनेपछि 15 लकी पाइयो भने यो पनि 100 पनि क्लेम हुन्छ।
आएको चाहिँ दन्काएछ साथीहरूले। के भयो नातिलाई नि?
अनि 250
ओ साथी हो, बम्फरहरू राखौँ न हौ एक ठाउँ यहाँ।
टाउको दुख्यो भने टाउको ए
गाई हिँड्नु नसकेर नल्याउनु भनेको।
गोरु त सक्दैछ होला
सक्छ नि गोरु त, गाई पो सक्दैन।
जोतेर।
भरै हेर्नु नि हो। के तपाईँ पनि
म बल्छु ऐ
काका जस्तो नभन्नु।
हामी चाहिँ हिँड्यो सुटिङमा साथीहरू, त्यो राइफलहरू बोकेर ट्यासहरू
सुटिङमा
हेर्दैछ नि फेरि।
बोकेर।
यो कसले उखालेको? यो उखाल्नु हुँदैन त अझ।
ऊ सूर्यमान सिंहले
ए हुन्छ।
के चाहिँ हो? दुध खाँदैछ अझैसम्म यो बाछाले, यसको चाहिँ
यो दुई ठाउँ रहेछ, यो त बिहाउँदैन होला।
ब्याउँदैन यो त, तर्स पनि छ यो गाई त।
ओको चाहिँ दिनु एक मको
एक म
यो पनि नदिनु हुँदैन अरे हौ।
ओ बाटो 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 ल ए यहाँ खिच्ने सूर्यले खेद्दैन नि अब।
चढ्यो लेकमा
यो गाई चाहिँ सूर्यको खोक उकै गैँडेको गाईहरू हो। खर्क सिरिजको सिनमा चाहिँ अब सूर्यको नाम गैँडे, गैँडेको गाईहरू क्यारेक्टर चाहिँ गाईहरू उहाँको।
मेमोरी कहाँ राखेको छ? मैले पहिले देखाउनु। 500 त यहीँ रहेछ नि, 500 त यहीँ रहेछ।
सबै छ नि, सबै छ नि त्यहीँ। पैसा हराउँछ त्यहाँ सबै छ।
100को पनि हो।
के को गल्छ बिचमा बोक्नु पर्ने भए गलिन्छ।
गल्नुभयो के हो? यति आउँदा के गर्नुभयो?
गलिनँ म त।
गोरु आयो
ट्राइपोड झिक न।
किर्पेले मैले लगनी
अस्ति नपुग्ने होइन, 8000
पैसा गयो।
के जति पो भन्छ त्यो किर्पेको दिदी अहिले छ नि।
थियो कि म गेम खेलेर 8000 9000 बनाएको थिएँ होइन। 4-5 जनालाई होइन,
माइली पूर्ण दिदी
अँ माथि बस्छ नि त हाम्रो घर माथि।
अनि नपुगेकोहरूलाई थप्दिएँ लक्कीहरू, अनि 8000 जति थियो है गेम केटामा
अँ
कराउने हामी चाहिँ यत्रो यत्रो।
भन्छ।
म रेसमा
ल कुन खालको गोरु हो मासला।
ल लाग्यो है त अब नङ्ग्रे डाँडातिर।
टिपना छ चाहिँ पैसै हो त पनि।
दामी। ल एमपी नातिले अब क्यामेरा रेडी गर्दै हुनुहुन्छ। टक टक टुक टुक अब जोडजाड।
सूर्य किराँती कहाँ छ पल्लोबाट होइन?
आजदेखि भान्जा पनि जोइन हुनुभयो टिममा,
हजुर, आजदेखि
हाम्रो टिममा।
टिममा
ठिक गर्नुभयो भान्जा जोइन हुनुभयो।
सुरे ल हो ल।
आहा भान्जा
लाग्यो है।
लाग्यो। आउनु लेन्स चेन्ज गरौँ न।
रानी भलायो बिर्सेको माया बोलायो।
सम्झी पलायो रानी भलायो बिर्सेको मायालाई।
लिन गीत गाउँदै बस्छु यहाँ।
ल हे सुठुनी बेलो जुवाडी होइन रात काट्ने मेलो। होइ होइ एउटा गीत गाउनु न दिदी।
गीत गाउनु आउँदैन मलाई।
आमा यो घट्टे खोला होइन त कि के हो यो? रमाइलो ठाउँ छ यता चाहिँ एकदमै। उभो हिँड्नु न दिदी क्यामराम्यानहरूसँग। ए ल है गाडी मोटर बिस्तारै जाउँला है के को हतार, के को हतार, बिस्तारै जाउँला है। ल अब चाहिँ हामी नङ्ग्रे डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ गैँडेको बोट छ नङ्ग्रे डाँडामा, गैँडे क्यारेक्टरको। लेखक बारी खसुर गारी सेलमे टेम्के थियो लै सेलमे टेम्के थियो घाँस काट्नु म पनि गएको पाउँदिन नि भ्यौ। नङ्ग्रेमा आइपुग्यो है। ए ए ए के हुनुभयो भन ल, खेला देखाउनु भयो त, के भयो नि दिदीले? होइन लडेको हो तपाईँ कि खेला देखाएको? ल देखाउनु न खेला। हेट आउनु है दिदी, साह्रै रमाइलो ठाउँ छ यो नङ्ग्रे डाँडा चाहिँ, एकदम रमाइलो छ है यहाँ चाहिँ। चारैतिर जङ्गल, बिचमा चाहिँ डाँडा। पहिला त अझै माथिसम्म डाँडा थियो, यता तलतिर रुखले सबैले चाहिँ ढाकिसक्यो। आहा